आजको भिडियो हाम्रो के छ भने आज हामी सिक्न गइरहेको छौँ एमएस पेन्ट प्रोग्राम कसरी चलाउने, त्यसको टुल्सहरूको बारेमा आज हामी सिक्नेछौँ। कुन टुल्सले के प्रयोग गरिन्छ र कता प्रयोग गरिन्छ, कुन ठाउँमा गर्ने हो। त हामी टपिकतिर लागौँ। त हामी सबभन्दा पहिला हामीलाई एमएस पेन्ट ब्रस प्रोग्राम खोल्नुपर्ने हो। एमएस पेन्ट ब्रस प्रोग्राम खोल्नको लागि हामीलाई फर्स्ट अफ अल हामीलाई स्टार्ट बटनमा जानुपर्छन्, जुन हरेक कम्प्युटरमा यहाँ कुनामा हुन्छन्, यसलाई नै भनिन्छन् स्टार्ट बटन। यदि यसमा क्लिक गरेपछि यहाँ थुप्रो केही अप्सनहरू आउँछन्। अब यतिको अप्सन खुलिसकेपछि यसमा हामीलाई अल प्रोग्राममा जानुपर्ने हो। यसमा गइसकेपछि यसमा हामी खोज्ने एसेसरिज कहाँ लेखेछन्, यसमा खोज्ने कतै न कतै लेख्यो होला। अब जस्तैमा हामीलाई यहाँ लेखेको छ विन्डो एसेसरिज। अब यसमा हामी क्लिक गर्ने बित्तिकै यहाँ हामीलाई पेन्ट लेखेको एउटा अप्सन आउँछ। यहाँ हेर्नुहोस्, यहाँ पेन्ट लेखेको अप्सन आयो। यसमा क्लिक गर्ने बित्तिकै हाम्रो MS paint brush program open हुन्छ। अब अर्को तरिकाले ओपन गर्नु पर्यो भने म यसलाई कट गरिदिरहेको छु। हामी किबोर्डमा विन्डोज बटन हुन्छ, विन्डोज बटन होल्ड गरेर राख्ने। विन्डोज बटन कसलाई भनिन्छ म तपाईँहरूलाई हेराइदिरहेको छु। अब यहाँ हेर्नुहोस्, विन्डोज बटन चाहिँ हामीलाई यहाँ एउटा यस्तो खालको बटन हुन्छ किबोर्डमा, यसलाई नै हामीलाई विन्डोज बटन भनेर चिनिन्छ। यो विन्डोज बटन र आर बटन थिच्ने बित्तिकै एउटा रन कमान्ड अप्सन ल्याइदिन्छ। यो रन कमान्ड अप्सन आउने बित्तिकै यसमा हामीलाई टाइप गर्नु कुरा के छ भने जस्तैमा एमएस पेन्ट MSPAINT type गर्ने र यहाँ हामी ओके गर्ने, या किबोर्डमा इन्टर थिच्दा पनि हुन्छ, यहाँ इन्टर हुन्छ, इन्टर थिच्ने या यहाँ ओके गर्दा पनि हुन्छ, हाम्रो प्रोग्राम ओपन भइदिन्छ। अब तपाईहरूलाई जुन तरिकाले सजिलो लाग्छ त्यो तरिकाले खोल्न सक्नुहुन्छ। अब हामी सबभन्दा पहिला यसमा एमएस पेन्टमा हामीलाई विभिन्न किसिमका हामीले पिक्चर ड्रइङ कोर्न सकिन्छौँ। यसमा हामीलाई मेन कुरा बुझ्ने कुरा हो यसको टुल्सहरूको बारेमा, कुन टुल्सले कुन ठाउँमा प्रयोग गरिन्छ, कसरी प्रयोग गर्ने, त हामी त्यसको टपिकतिर लागौँ। ल हामी हेरौँ। त अब हामीले यसमा सबभन्दा पहिला म तपाईँहरूलाई यहाँ फाइल मेनुमा केही मेनुहरू छन्, त अब यसको बारेमा हामीलाई के युज हुन्छ, कहाँ युज हुन्छ, हामी त्यसको बारेमा सिकौँ। त सबभन्दा पहिला यसमा हामीलाई आइरहेछ न्यू। न्यू भन्नाले के हुन्छ, मानौ यो हाम्रो एउटा पेपर छ, यसलाई हामीले एउटा पेपर जुन हामीले ड्रइङ गर्ने पेपर दिएको छ, यो पेपरमा हामीले मानौ मैले केले एउटा यहाँ सेप छन्, यहाँ मैले केही डाटाहरू केही डिजाइन मैले बनाइदिएँ। अब यसमा हामीलाई न्यूमा के छ भने यदि मलाई यो फाइललाई मलाई नयाँ फाइल चाहियो, यो फाइललाई मलाई हटाएर नयाँ फाइल दिनु ल्याउनु पर्यो, त हामी न्यूमा क्लिक गर्ने बित्तिकै एउटा म्यासेज आउँछ। यो डायलग बक्समा हामीलाई भनिरहेको छ के तपाईँलाई यो डाटालाई सेभ गर्न चाहनुहुन्छ, चाहनुहुन्छ भने सेभ गर्नुहोस्, चाहनुहुन्न भने don't save. यदि डोन्ट सेभमा क्लिक गर्ने बित्तिकै यो फाइललाई उडाएर हामीलाई नयाँ पेपर ल्याएर राखिदिन्छ। त्यस्तैमा अर्को कुरा यहाँ हामीलाई छन् ओपन। अब ओपनको युज गर्नको लागि हामीलाई सबभन्दा पहिला म तपाईँहरूलाई यसमा एउटा केही ड्रइङ गरेर हेराइदिइरहेको छु। जस्तैमा यसमा केही सेपहरू हालेको हुन्छ, त सेपहरू हालेको छ भने अब मलाई यसमा केही ड्रइङ गर्नु पर्यो। त फर्स्ट अफ अल मैले एउटा केही रेक्ट्याङ्गल चुज गरेँ। अब मलाई के यसमा एउटा घर नै बनाउनु पर्यो, त हामी यहाँ लाइन टुल छन्, रेक्ट्याङ्गल टुल छन्, इलिप्स टुल छन्, ओभरले छन्, थुप्रो अनेक अनेक किसिमको टुल्सहरू छन्। हामीलाई जुन टुलको प्रयोग गरेर जे ड्रइङ गर्नु पर्यो यो टुलको माध्यमको थ्रु हामीले ड्रइङ गर्न सकिन्छ। त फर्स्ट अफ अल मैले एउटा केही सिम्पल एउटा ड्रइङ गरिदिरहेको छु। मैले एउटा यसमा यसरी एउटा मैले सानोतिनो के मैले ड्रइङ गरिदिरहेको छु। जस्तै मैले एउटा यसमा सानो एउटा मैले घर जस्तो बनाइदिइरहेको छु। हेर्दै गर्नुहोस् है कसरी हामी गरिरहेको छौँ। यहाँदेखि कनेक्ट गरिदिएँ। अब यसमा हामी के छ, लाइन कोर्दाखेरि त्यत्तिकै लाइन हामी कोर्नुहुन्छ भने स्ट्रेटमा आउँदैन। त स्ट्रेटमा ल्याउनुको लागि हामीलाई सिफ्ट थिचेर हामीलाई कोर्ने लाइन अनि मात्र हामीलाई स्ट्रेटमा दिन्छन्। अब यहाँ हेर्नुहोस्, मैले एउटा यहाँ सिम्पल घर बनाइदिएँ, कोरिदिएँ। अब यहाँ ग्यापिङ आयो भने यहाँ यो लाइनलाई यसरी ग्यापिङ गरिदिने हो। अनि एउटा हाम्रो कि मैले एउटा सिम्पल घर बनाएँ। अब यो घरलाई मैले यसमा के गर्नुपर्छ, यसमा भन्छ ओपन। अब सबभन्दा पहिला हामीलाई यसमा यो घरलाई सेभ गर्नुपर्छ। सेभ गर्नको लागि यही फाइल मेनुमा जानु होला।
ओपनको तल हुन्छ एउटा यहाँ सेभ। मानौ मैले केही ड्रइङ गरेँ, यसलाई मलाई सेभ गर्नु पर्यो, त हामी यसमा ओपनमा होइन यहाँ सेभमा जाने। सेभमा जाँदाखेरि एउटा बक्स आउँछ। अब हामीलाई भन्दछ कि तपाईँ यो फाइललाई सेभ गर्न चाहनुहुन्छ त कुन ठाउँमा सेभ गर्ने, कहाँ सेभ गर्ने, त हामीले लोकेसन चुज गर्नुपर्छ। त मैले यसमा एउटा डेस्कटप नै चुज गरिदिएँ र फाइलको नाम मैले हालिदिइरहेको छु होम, र मैले यहाँ लास्टमा गरिदिएँ सेभ। यो फाइल त मेरो सेभ भएको। अब सेभ भयो फाइल। अब मैले यो फाइललाई हटाइदिइरहेको छु। यहाँदेखि मैले गएर पुनः मैले न्यू गरिदिएँ, नयाँ फाइल आयो। अब यसमा मलाई मैले बनाएको फाइललाई निकाल्नु पर्यो, खोल्नु पर्यो, क्या एडिट गर्नु पर्यो, त्यसको लागि हामीलाई यसमा जानुपर्ने हो। हामी गइदिने ओपनमा। ओपनमा जाँदाखेरि अब हामीले कहाँ सेभ गरेको थियो, कुन ठाउँमा सेभ गरेको थियो, त्यो लोकेसन हामीले यसमा खोज्नुपर्छ। त मैले फर्स्ट अफ अल यसमा गएर यहाँ खोजिरहेको छु, मैले डेस्कटपमा सेभ गरेको थिएँ, मैले डेस्कटपलाई चुज गरेँ। डेस्कटपलाई चुज गर्दाखेरि मेरो यहाँ घरको यहाँ नाम आइपुग्यो, मैले जे नाम लेखेर सेभ गरेको थिएँ फाइलको नाम त्यहाँ आइपुगेछ। त्यसलाई सिलेक्ट गर्नुहोला र यहाँ ओपन गर्नुहोला, त्यो फाइल मेरो ओपन भइदिन्छ। अब त्यही कुरा छ, यहाँ फाइल मेनु बुझिहाल्नु होला, न्यू ओपनको पनि बुझिहाल्नु होला। यदि मलाई यसको म तपाईँहरूलाई सर्टकट की पनि भनिदिइरहेको छु। यहाँ न्यूको काम के हुन्छ भने नयाँ पेपर ल्याउने। यदि मैले तपाईँहरूलाई कमान्ड थ्रु हेराएँ, यदि यसमा क्लिक गर्दाखेरि मेरो नयाँ पेपर आउँछ। यदि मलाई सर्टकट थ्रुले मलाई नयाँ पेपर चाहियो त हामी कन्ट्रोल प्लस एन थिच्ने, कन्ट्रोल थिचिराख्ने र त्यसमै एन बटन थिच्दाखेरि नै त्यसलाई हटाएर नयाँ पेपर ल्याइदिन्छन्। त्यस्तैमा अर्को कुरा यहाँ हामीले के छन्, ओपन। अब मलाई कुनै पनि फाइललाई मलाई सर्टकट कीले खोल्नु पर्यो, मलाई यहाँ कमान्डमा नगइकन मलाई सर्टकट कीले खोल्नु पर्यो त कन्ट्रोल प्लस ओ प्रेस गरिदिने, त हाम्रो एउटा फाइल खुल्छन् सर्टकट कीबाट। अब हामीले मेरो फाइलको नाउँ के हो राम्रो यहाँ छानेर चुज गर्ने हो, लास्टमा ओपन गर्ने, मेरो फाइल खुल्छन्। र त्यस्तैमा मैले अहिले तपाईँहरूलाई जस्तो हेराएँ सेभले के काम गर्छ। सेभको सर्टकट के हुन्छ कन्ट्रोल प्लस एस, र सेभ एसको सर्टकट के हुन्छ F12। अब हामीलाई सेभले के काम गर्छ त अब यहाँ हेरौँ, म तपाईँहरूलाई एउटा सानो भनिदिइरहेको छु सेभ र सेभ एजमा के अन्तर रहेछ। अब सेभमा के छ भने कुनै पनि डाटालाई हामीलाई एकचोटि सेभ गर्न सकिन्छ र सेभ एजले चाहिँ एउटै डाटालाई हामीले हजारचोटि पनि सेभ गर्न सकिन्छ। अब यसमा अरू के के एडभान्स छ त हामी अगाडिको प्रोग्राममा गएर म यसको बारेमा डिटेलमा हेराउँछु। त्यस्तैमा अर्को कुरा यहाँ के छन्, जस्तै मैले भने सेभ कसरी गर्ने, सेभ त अघि नै मैले हेराएँ। त्यस्तैमा सेभ एज छ। अब सेभ एजले के गर्ने हो, सेभ एजको सर्टकट के F12 हो, यसले पनि सेभ गर्छ र यसले पनि सेभ गर्छ र यसले सेभ गरेको डाटालाई पुनः फेरि सेभ गर्न गर्दैन, मतलब यसलाई फेरि मलाई अर्को नामले सेभ गर्नु पर्यो, क्लिक गर्नुहोस् र फाइल आउँदैन। यदि मलाई अर्को नामले यसलाई सेभ गर्नु पर्यो, सेभ एजमा जानु होला। अब आफ्नो लोकेसन चुज गर्नु होला, कुन ठाउँमा सेभ गर्ने हो। अब डाटाको नाम के राख्ने, त्यहाँ मैले होम, फेरि होम लेखिदिएँ, होम 1 मैले राखिदिएको, फेरि मैले यहाँ सेभ गरिदिएँ, त्यो मेरो अर्को नामले सेभ भएको। अब त्यस्तैमा अर्को कुरा छ प्रिन्ट। यदि मलाई प्रिन्टर थ्रु यसलाई प्रिन्ट गर्नु पर्यो भने हामी फाइल मेनुमा जाने, प्रिन्टमा जाने। यहाँ प्रिन्टमा जाँदाखेरि एउटा अप्सन आउँछ र यसमा अब हामीलाई भन्दैछ तपाईँहरूलाई कुन प्रिन्टरबाट प्रिन्ट गर्नु पर्यो। जस्तै यसमा अहिले प्रिन्टर छैन, यदि कुनै पनि प्रिन्टर कनेक्सन हुन्छ भने यहाँ हाम्रो त्यो प्रिन्टरको नाम हाइलाइट हुन थालिन्छ। त्यो प्रिन्टर चुज गरेर र हामीले कति पिस निकाल्नु पर्यो आफ्नो पिक्चरलाई चुज गरेर हामी एप्लाई र प्रिन्ट गर्दाखेरि हाम्रो प्रिन्ट भएर निस्किहाल्छन्। र त्यस्तैमा अर्को कुरा यहाँ हामीलाई के छ भने पेज सेटअप। यदि मलाई यसको पेजको चौथाइ मिलाउनु पर्यो, पेजको सेटअप मिलाउनु पर्यो, त्यसमा गएर सेटअपमा गएर अब हामीले यसलाई कुन साइजमा प्रिन्ट आउट गर्ने हो, यहाँदेखि हामीले आफ्नो पेपर डिसाइड गर्ने हो कुन पेपरबाट प्रिन्ट गर्नु पर्यो। यसमा हामीलाई अनेक अनेक किसिमको पेपर भेटिन्छ। त मैले हामीलाई नर्मली A4 choose गर्ने र यसको चारैतिर मार्जिन हामीले कति कति छाड्नु पर्यो आवश्यकता अनुसार हामीलाई छाड्नु पर्ने हो। यति गरेर हामी यहाँ लास्टमा ओके गरिदिने, हाम्रो सेटअप मिलिहाल्छ। त्यसैमा अर्को कुरा यहाँ हामीले के छन्, त्यो प्रिन्टमा जाँदाखेरि यहाँ हामीलाई आउँछ प्रिन्ट प्रिभ्यू। प्रिन्ट प्रिभ्यू के हुन्छ, प्रिन्ट गर्नुभन्दा पहिला मेरो यो कस्तो खाले प्रिन्ट भएर निस्किन्छ त्यो चेकअप गर्नु पर्यो। हामी यसमा गएर क्लिक पार्ने। अब जस्तो अहिले हामी हेर्दै हुनुहुन्छ त्यस्तै खाले प्रिन्ट पनि आउट भएर निस्किन्छ हाम्रो। फेरि यहाँदेखि क्लोज गरिदिनुहोस्। यसकै हाम्रो प्रिन्टको सर्टकट के हुन्छ, control plus P। Control P थिच्ने बित्तिकै एउटा बक्स आइपुग्छन् र त्यसको थ्रु हामीले सेटअप मिलाउन सकिन्छ, प्रिन्ट गर्न सकिन्छ।
अर्को कुरा यहाँ हामीलाई के छ भने फ्रम स्क्यानर अफ क्यामेरा। यदि मेरो कुनै स्क्यानर छ या कुनै मोबाइल छ, कुनै क्यामेरा थ्रु मलाई झिक्नु पर्यो या कुनै पनि स्क्यानर मेसिन छ भने, अब बाहिरको कुनै पनि फाइलहरू छ भने, अब कुनै हार्ड कपी छ, त्यो हार्ड कपीको डाटा मलाई स्क्यान गरेर एमएस पेन्टमा ल्याउनु पर्यो, त्यतिखेर हामीलाई यसको प्रयोग गरेर हामी यसमा झिक्न सकिन्छौँ। यसमा अहिले हाम्रो स्क्यानर कनेक्सन छैन, त्यसैले यो काम गर्दैन। अर्को कुरा छ सेन्ड इमेल, यो हाम्रो नेटको अन्तर्गत छ। त हामी नेटमा कसरी प्रयोग गर्ने, नेट कसरी चलाउने त्यो हामी अगाडिको भिडियोमा सिक्नेछौँ। अर्को कुरा यहाँ हामीलाई के छ भने सेट एज डेस्कटप ब्याकग्राउन्ड। अब जस्तै मैले यसमा यो ड्रइङ गरेँ, अब यो मलाई जुन मैले यसलाई मिनिमाइज गरिदिरहेको छु, जस्तै अहिले मेरो यहाँ डेस्कटपमा यस्तो खाली भ्यू छ। अब मलाई मैले बनाएको डाटालाई यसको ब्याकग्राउन्डमा सेटअप गर्नु पर्यो। त ब्याकग्राउन्डमा जाँदाखेरि यहाँ धेरै अप्सन दिन्छ, जस्तै फिल भन्नाले फुल पेज, टाइल भन्नाले टुक्रा टुक्रामा आउँछ र सेन्टर भन्नाले बिचमा राख्ने काम गर्छ। अब हामीलाई मनपर्ने, मलाई फुल पेपरमा गर्नु पर्यो, फुल पेपर गरिदिनुहोस्। हेर्नुहोस् मेरो ब्याकग्राउन्डमा यो सेट भएको होला, मेरो पुरा पेपरमा यो सेट भइहाल्छ एमएस पेन्ट। अब त्यस्तैमा अर्को कुरा हामीलाई यसमा के छ भन्नाले प्रोपर्टिज, यो मेरो प्रोपर्टी हेराउँछ, मेरो यो मैले कतिखेर बनाएँ, कति साइजको छ, के रेजुलेसन छ, त्यसको जम्मै डिटेल यहाँ हेराउने काम गर्छ। यहाँ हामीलाई भनिदिन्छ मैले कतिखेर लास्ट सेभ गरेको थिएँ, कति डिस्कको छ, रेजुलेसन कतिको छ, पिक्सेलमा छ कि इन्चमा छ कि सेन्टिमिटरमा छ कि ब्ल्याक एन्ड व्हाइटमा छ कि कलरमा छ, कति कति विथ हाइट छ यसको, त्यो इन्फर्मेसन दिने काम गर्छन् प्रोपर्टिजले। अर्को कुरा यहाँ हामीलाई अबाउट पेन्ट र पेन्ट ब्रसको बारेमा बुझ्ने जानकारी लिने काम हो। यो चाहिँ एक्जिस्ट भन्नाले प्रोग्रामलाई क्लोज गर्ने, हामी यहाँदेखि क्लिक पारिदियो, प्रोग्राम हामीलाई क्लोज गरिदिन्छ, हाम्रो डेस्कटपमा ल्याएर राखिदिन्छ। त्यसमा मैले प्रोग्राम त क्लोज गरिदिएको। अब मैले पुनः फेरि खोलिरहेको छु विन्डोज प्लस are, फेरि यहाँ MSPAINT MS paint type गर्ने, इन्टर गर्ने, फेरि खुल्छ। अब मैले तपाईँहरूलाई यसको बारेमा त हेराइदिएको। अब हामी जानुहोस् होम मेनुमा। होम मेनुमा अझ के छ भने कोट कट छ, कपी छ, पेस्ट छ। अब कट कपी पेस्ट भन्नाले के हो, मैले फाइल फोल्डरको माध्यममा पनि तपाईँहरूलाई हेराएको थिएँ, योभन्दा अगाडिको भिडियोमा होला, हेर्नु होला। म डिस्क्रिप्सन पनि हालिदिएको छु, त्यसमा पनि गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यस्तैमा अर्को कुरा अब हामीलाई के छ यहाँ कट, मैले पुनः फेरि हेराइदिइरहेको छु कट कपी कसरी गर्ने। त मानौँ मैले एउटा के मैले सिम्पल ड्र गरेँ डाटा, र यो कट कतिखेर काम गर्छ, जतिखेर कुनै पनि डाटा अहिले हाम्रो हाइलाइट छैन। यो हाइलाइट नभएको कारण के हो भने हाम्रो डाटा सिलेक्सन भएको छैन। जबसम्म हाम्रो डाटा सिलेक्सन हुँदैन तबसम्म यो हाम्रो हाइलाइट हुँदैन। सिलेक्सन गर्नको लागि हामीलाई यहाँ जानुपर्छ, सिलेक्टमा गएर यहाँ हामी चुज गर्ने रेक्ट्याङ्गुलर सिलेक्सन, यसमा क्लिक गरिदिने। अब हामीले जुन डाटा छ यसलाई सिलेक्ट गर्ने बित्तिकै त्यो हाम्रो हाइलाइट हुन थाल्छ। अब हाइलाइट भइसकेपछि अब हामीलाई यसलाई कट गर्नु पर्यो, कट गरिदियो। अब यसलाई कुन ठाउँमा राख्ने, कुनै पनि ठाउँमा राख्नु पर्यो भने त्यहाँ लगेर हामी यहाँ गएर पेस्ट गर्दा त्यो हाम्रो डाटा त्यहाँ ल्याएर राखिदिन्छ, या एक ठाउँमा अर्को ठाउँबाट लग्ने काम गर्छ कटले। कटको काम हो मुभको काम। यसको सर्टकट की कन्ट्रोल प्लस एक्स यहाँ हाइलाइट पनि गरिरहेको छ। यसको यदि मलाई डुप्लिकेट निकाल्नु पर्यो यहाँ कपी गरिदिनुहोस्, यहाँ पेस्ट गर्नुहोस्, आइपुग्छन्। यस कपीको सर्टकट के हुन्छ, कन्ट्रोल प्लस सी र कन्ट्रोल प्लस भी को पेस्ट आइपुग्छन्। यदि मलाई कमान्डै थ्रु गर्नु पर्यो यहाँदेखि कपी गर्नु होला, यहाँदेखि पेस्ट गर्नु होला। अब हाम्रो एकपल्ट कपी गरिदिइसकेपछि हामी हजारौँचोटि यहाँ यसलाई पेस्ट गरेर निकाल्न सकिन्छौँ सेम डाटालाई। र त्यस्तैमा अर्को कुरा हामीलाई छन् पेस्ट त बुझिहाल्नु भएको छ। पेस्ट फर्म, पेस्ट फर्मले के काम गर्छ, म यो जम्मैलाई उडाइदिइरहेको छु, कन्ट्रोल ए र डिलिट। अब यहाँ पेस्ट फर्मले के काम गर्छ, मानौँ हामीलाई यसमा केही पिक्चर चाहियो, अब त्यो पिक्चर झिक्नु पर्यो, हामी यसमा चाहिँ जाने, पेस्ट फर्ममा जाने। अब हाम्रो पिक्चर कहाँ छन्, अब हामीलाई हाम्रो पिक्चर कहाँ छ त आफ्नो पिक्चर खोज्नु पर्यो। अब जहाँ मेरो पिक्चर सेभ छ त्यो लोकेसनमा जाने, कसैले आफ्नो ड्राइभभित्र राख्छ, माई कम्प्युटरभित्र राख्छ, त मैले माई कम्प्युटरभित्र होला। अब यी ड्राइभमा गएर यहाँ खोज्नु, जस्तैमा यसमा पिक्चर त छैन, मैले यसमा एउटा कम्प्युटरकै पिक्चर झिकिरहेको छु। कम्प्युटरमा पनि पिक्चर छैन, त मैले यहाँ डेस्कटपमा नै जस्तै यहाँ केही मेरो एडिटिङ गरेको पिक्चरहरू छन्, त मैले कुनै पिक्चरलाई झिकेँ, यहाँ ओपन गरेँ, त्यो पिक्चर हाम्रो यसमा ल्याएर राखिदिन्छन्। अब यहाँ हेर्नुहोस्, त्यो पिक्चर हाम्रो यहाँ आएर राखिदिएको छ।
अब त्यसमै हामीलाई यदि अर्को पनि पिक्चर ल्याउनु पर्यो, फेरि पेस्ट फर्ममा जानु होला। अब जुन पिक्चर झिक्नु पर्यो क्लिक गर्नुहोस्, त्यो पिक्चर ल्याएर राखिदिन्छ। अब यही माथिको माथि यदि हामीले केही पिक्चर ओपन गर्नु पर्यो भने हामीले यहाँदेखि ओपन नगर्ने, यो हामीले बनाएको प्रोग्रामलाई मात्र ओपन गर्ने गर्छन्। अब कतिजनाले के गर्छ, कुनै पिक्चरै खोल्नु पर्यो त डाइरेक्ट फाइल मेनुमा गएर ओपनबाट गर्छन्। यो चाहिँ सही होइन, गलत हो। अब यसको सही तरिका हाम्रो हो पेस्टमा जाने, पेस्ट फर्मबाट हामी जहाँ पनि कुनै पनि पिक्चर छ यहाँदेखि हामीले झिक्न सकिन्छ। र त्यस्तैमा अर्को कुरा अब हामी अगाडितिर जाउँ। त्यस्तैमा के छन्, सिलेक्ट। अब सिलेक्ट टुलले के काम गर्छ मैले अघि नै भनेको, यदि हामीले या मैले केही सेभ गरिदिरहेको छु, मैले यहाँदेखि आरामले यहाँ ड्र गरिदिएँ, यहाँ मैले एउटा क्युब जस्तो बनाइदिइरहेको छु, हेर्नुहोस् एउटा क्युब बनाइदिएँ। अब यहाँ हामीलाई यो डाटालाई सिलेक्ट गर्नु पर्यो भने हामी रेक्ट्याङ्गल टुलमा जाने, आरामले डाटालाई सिलेक्ट पार्ने। अब हामीलाई जुन डाटालाई जहाँ पनि बढी डाटा छ, जुन एङ्गलबाट सिलेक्ट गर्नु पर्यो त्यो हामीलाई त्यहाँदेखि जति यसको आधी नै सिलेक्ट गर्नु पर्यो आधी सिलेक्ट गर्नुहोस्, काट्नुहोस्, त्यो डाटालाई काटिदिन्छ। फेरि यसलाई ब्याक गर्नु पर्यो त हामीलाई यसमा रिडो गर्नु, अन्डो रिडो हुन्छ एउटा। यहाँ हेर्नुहोस्, यहाँ अन्डो छ, कन्ट्रोल प्लस जेड, यसले के काम गर्छ, ब्याक गर्छ। यदि हामी सर्टकट कि कन्ट्रोल जेड प्रेस गर्नुहोस्, ब्याक भएर जुटिहाल्छ। फेरि त्यही कन्ट्रोल why गर्नुहोस्, फेरि यो छुटिहाल्छ, पहिलाकै अवस्थामा आइपुग्छ। त हामीले कन्ट्रोल जेडले चाहिँ अन्डो गर्छन् र कन्ट्रोल वाइले चाहिँ रिडो गर्ने काम गर्छ। अब हेर्नुहोस्, त्यस्तैमा अरू कुरा यहाँ के छन्, फ्री फ्रम सिलेक्सन। यहाँ हेर्नुहोस्, फ्री फ्रम सिलेक्सन कसरी गर्ने। फ्री फ्रम सिलेक्सन गर्नको लागि हामीलाई फर्स्ट अफ अल कुनै एउटा फोटो चाहियो। त मैले एउटा यसमा कसैको फोटो लिइरहेको छु, त म यही फोटो झिकेँ। अब एकछिनको लागि मैले यसमा जस्तै फ्री फ्रम छ, यसमा मलाई ओन्ली यसमा कसैको केही कुराको ओन्ली केही पोइन्ट काटेर निकाल्नु पर्यो, मानौँ ओन्ली यसको मलाई इरेजरलाई काटेर निकाल्नु पर्यो। यहाँ केही सेप छ त यो सिलेक्ट फ्रम टुलले फ्री फ्रम सिलेक्टले चुज गर्नु होला र आरामले यसको वरिपरि घसार्नु होला र यसलाई समातेर साइडमा राख्नु, त्यति डाटा मात्र सिलेक्ट गरेर निकालिदिने काम गर्छन्। फेरि यसमा भित्रको डाटा मलाई निकाल्नु पर्यो, आरामले यसको वरिपरि आरामले हात कन्ट्रोल गरेर सिलेक्ट गर्नु होला, समातेर बाहिर गर्नुहोस्, त्यति डाटालाई झिकेर निकालिदिन्छ। यो हामीले कुनै पनि एङ्गलबाट सिलेक्सन गर्न सक्नुहुन्छ। त्यस्तैमा के छ, सिलेक्ट अल। यदि सिलेक्ट अलमा टिक लाउनुहुन्छ भने मेरो होल डाटालाई सिलेक्सन गर्ने काम गर्छन्। त्यस्तैमा अरू कुरा छ इन्भर्ट सिलेक्सन। यहाँ हेर्नुहोस्, इन्भर्ट सिलेक्सनले के काम गर्छन्। अब म तपाईँलाई कन्ट्रोल जेड गरेर मानौँ मैले यो पिक्चर छ, मैले अरू थुप्रो पिक्चर बनाएँ, मैले केही केही ड्र गरिदिएँ। मानौँ यति डाटा मध्ये अब मलाई यो बिचको क्युबलाई मलाई राख्नु पर्यो र बाद बाँकी डाटालाई ओह्राउनु पर्यो। त्यतिखेर के गर्ने, हामीलाई पहिला यहाँ सिलेक्ट टुलले जुन डाटालाई हामीलाई राख्नु पर्यो त्यतिलाई चाहिँ सिलेक्ट पार्ने र बाद बाँकीलाई छाडिदिने। यति गरिदिइसकेपछि अब हामीलाई के हुन्छ भने यहाँ मैले यति सिलेक्ट गरिदिएँ, अब बाद बाँकी डाटा मलाई चाहिएन, उडाउनु पर्यो, यसमा चाहिँ गएर हामी गरिदिने इन्भर्ट सिलेक्सन। यसले के काम गर्छ, जुन हामी पहिला सिलेक्ट गरेको छौँ त्यसलाई त्यो सिलेक्ट गरेर राखिहाल्छ र बाद बाँकीलाई त्यसलाई छाडेर बाद बाँकीलाई सिलेक्ट गर्ने काम गर्छ इन्भर्ट सिलेक्सनले। यसमा क्लिक पारिदेऊ। अब हामी किबोर्डमा डिलिट बटन हुन्छ, त्यसलाई प्रेस गरिदिने हो। हेर्नुहोस् त, पहिलाको सिलेक्ट भएको डाटालाई राखिदिएको छ र बाद बाँकी डाटालाई डिलिट गरिदिएको छ। त्यो काम चाहिँ हाम्रो इन्भर्ट सिलेक्सनले काम गर्छन्। र त्यसमा एउटा हुन्छ डिलिट। अब डिलिट कसरी गर्ने, जुन डाटालाई हामीलाई डिलिट गर्नु पर्यो रेक्ट्याङ्गल टुलले हामीले सिलेक्ट पार्ने, त्यसमा गएर डिलिट गर्ने, या किबोर्डमा पनि डिलिट लेखेको हुन्छ, त्यसलाई प्रेस गर्नुहोस्, सिलेक्ट गरेर त्यो डाटालाई डिलिट गरिदिन्छ। डिलिट गर्नुहोस्, डिलिट भइहाल्छ। त्यो ट्रान्सप्यारेन्ट सिलेक्सन, यहाँ हेर्नुहोस् ट्रान्सप्यारेन्ट सिलेक्सन कसरी गर्छ। मानौँ मैले यो डाटा कोरेँ र यसमा यहाँ एउटा फिल विथ कलर छ, यो चुज गरेर मैले यसमा कुनै कलर भरिदिएको र मैले सिलेक्सन टुलले के अलिकति मैले यसको बढी अगाडि आएर बढी सिलेक्सन गरिदिएको छु र यसलाई नै मैले यहाँ कपी र पेस्ट गरिदिएँ। अब यो दुईवटा डाटा छ, यो दुईटालाई मलाई एट्याच गर्न, जस्तैमा मैले यसमा जुन छ ट्रान्सप्यारेन्ट सिलेक्सन, यसमा मलाई यसलाई एट्याच गर्न गइरहेको छु। हेर्नुहोस् त, एट्याच हुँदैन। यो एट्याच भइरहेको छैन भने यहाँ एउटा मेरो ग्यापिङ आइरहेछ, त्यो ग्यापिङलाई हटाउनुको लागि त हामी यसमा गएर हामी यसमा चेक मार्क लगाइदिने हो, ट्रान्सप्यारेन्ट सिलेक्सन। अब यो डाटालाई के गर्छ, व्हाइट कलरलाई रिमुभ गरिदिन्छ। आरामले हामीले यसलाई म्याच गरेर राख्न सकिने हो। त्यस्तैमा अरू कुरा छन् यहाँ क्रप्ड। अब हामीलाई जति डाटालाई क्रप गर्नु पर्यो, फर्स्ट अफ अल त यो डाटालाई सिलेक्ट पारिदिने हो, त्यत्तिकै इमेजमा त्यत्तिकै साइजमा यसलाई क्रप गरेर राख्ने काम गर्छ। सिलेक्ट पारिदिनुहोस्, क्रप गरिदिनुहोस्, हेर्नुहोस् त्यति क्रप गरेर यहाँ राखिदिन्छन्। त्यस्तैमा अरू कुरा छ, पिक्चरको कुनै पनि रिसाइज गर्नु पर्यो, यसको साइज हरिजेन्टल भर्टिकलमा बढाउनु पर्यो त हामी यसमा जानु होला। अब हरिजेन्टल तन्काउनु पर्यो, मलाई 120 डिग्री तन्काउनु पर्छ, तन्किहाल्छन्। त्यस्तैमा गएर मलाई भर्टिकलमा तन्काउनु पर्यो, 130 डिग्री तन्काउनु पर्यो, भर्टिकलमा तन्किदिन्छ। त्यसैमा यहाँ यसलाई हरिजेन्टलमा केही डिग्री घुमाएर राख्नु पर्यो, 20 डिग्री हालिदिनुहोस्, घुमिहाल्छन्। त्यस्तैमा गएर यसमा मैले 10 डिग्री हालिदिएँ, अलि हरिजेन्टलमा 10 डिग्री रोटेट भइहाल्छ। त्यस्तैमा अरू कुरा यहाँ के छ भने रोटेट, यो डाटालाई सिलेक्ट गर्नुहोस्, यसमा गएर हामी रोटेट गर्दै गर्नुहोस्, कति डिग्रीमा गर्नुहुन्छ, कुन एङ्गलमा गर्नुहुन्छ, त्यो अनुसार डाटालाई हामीलाई एडजस्ट गरेर राखिदिन्छ। त्यस्तैमा छ अब हाम्रो टुल्स मेनु। मानौँ यसमा मलाई टुल्स मेनुमा के छ भने धेरै इम्पोर्टेन्ट टुलहरू छ योहरू। अब हामी यसकै थ्रु हामीलाई ड्रइङ स्ड्रइङ गर्न सकिने हो। मानौँ हामीलाई केही ड्रइङ गर्नु पर्यो, केही पेन्सिलको काम पर्यो, पेन्सिल चुज गरेर आरामले हामीले ड्र गर्न सकिन्छौँ। त्यस्तै मलाई कि मैले यहाँ बक्स कोरेँ, अब यो बक्सभित्र मलाई केही कलर हाल्नु पर्यो, यहाँ फिल विथ कलर छ, चुज गरेर यहाँ साइडमा कलर बक्स छ, कुन कलर हामीलाई मनपर्छ चुज गरेर त्यसमा गएर क्लिक पार्ने हो, त्यसमा कलर भरिदिन्छ। त्यस्तैमा के छ र कुरा ए भन्नाले के हुन्छ, राइट गर्ने। यदि मलाई यसमा केही कुरा लेख्नु पर्यो त हामी आरामले यहाँ ड्र गर्ने, आरामले चाहिँ यहाँ हामीले आफ्नो जे पनि अब साइजहरू बढाउनु पर्यो यहाँदेखि आरामले हामीले साइज आफ्नो एडजस्ट गर्न सकिन्छौँ। अब हेर्नुहोस्, अब हामीलाई साइज बढाउनु पर्यो, यहाँदेखि हामी आरामले यहाँ साइज बढाउन सकिन्छौँ। अब हामीलाई जे लेख्नु पर्यो आरामले हामी यहाँ लेख्ने, जस्तैमा CCIT होइन, अब मैले लेखिदिएको सेन्टर हामी लेखिदिएको। अब यसलाई ठुलो सानो जे गर्नु पर्यो, कलर सलर बोल्ड गर्नु पर्यो, इटालिक गर्नु पर्यो, अन्डरलाइन गर्नु पर्यो, कि अब नेपालीमा लेख्नु पर्यो त हामी यहाँदेखि लिएर यहाँ फन्ट चेन्ज गर्न सकिन्छौँ। प्रीति, अर्को फन्टहरू थुप्रो फन्टहरू हुन्छ, गणेश अर्को पनि हुन्छन्, रङ्गिला, धेरै फन्ट अनेक अनेक किसिमको फन्ट हुन्छ। अब मैले यहाँ डिफल्ट फन्ट मैले टाइम इङ्ग्लिस राखिदिएको छु, टाइम्स न्यू रोमन। अब पुनः मलाई यस्तो यस्तो कुराहरू लेख्नु पर्यो भने हामीले यसको माध्यमबाट लेख्न सकिन्छ। त्यस्तैमा के छ यहाँ इरेजर टुल, यदि मलाई यसलाई मेट्नु पर्यो, हटाउनु पर्यो, इरेजर टुल गरेर आरामले हामीले यसलाई मेट्न सकिन्छौँ। इरेजरलाई सानो या ठुलो बनाउनु पर्यो त कन्ट्रोल थिचेर किबोर्डमा नम्बरवाला के हुन्छ, नम्बर की, त्यसको प्लस थिच्दै गर्नुहोला, हाम्रो ठुलो हुन्छ र माइनस थिच्ने बित्तिकै सानो हुन्छ। ठुलो सानो गरेर हामीले आरामले यसलाई एडिट गर्न सकिन्छ, राम्रो एडिट गर्न मेट्न सकिन्छौँ, राम्रो इरेज गर्ने, इरेज हाम्रो भइदिन्छ। त्यस्तैमा के छ यहाँ अर्को कुरा पिक कलर। पिक कलरले के काम गर्छ, एक अर्का कलर लिने काम गर्छन्। जस्तैमा मैले यसमा एउटा कसैको पिक्चर झिकिरहेको छु, मानौ यहाँ एउटा पिक्चर छन्, यो पिक्चर छ। अब यो पिक्चर छ भने मलाई यसमा एउटा सेप मैले कोरेँ, अब यसको टाउको कलर मलाई यसमा हाल्नु पर्यो त हामी यो पिक कलर चुज गर्ने हो। अब यसमा क्लिक पार्ने हो। अब हामीलाई हेर्नुहोस् यहाँको कलर चाहिँ त्यहाँ सिफ्ट भइदिन्छ। यहाँ हेर्नुहोस्, अब यो हामीलाई यहाँ फिल विथ कलर छ, चुज गर्नुहोस्, यहाँ आएर क्लिक पारिदिनुहोस्, त्यहाँको कलर यहाँ सिफ्ट भइदिन्छ। यो एक अर्का कलर सार्ने काम गर्छन्। अब हामीलाई छन् यसमा म्याग्निफाई टुल, मलाई यसलाई जुम गरेर हेर्नु पर्यो, हामी यसमा क्लिक गरिदिने, यसमा लेफ्ट क्लिक गर्नुहोस् जुम हुन्छ, राइट क्लिक गर्नुहोस् सानो हुन्छ, फेरि लेफ्ट राइट, यसलाई हामी सानो ठुलो गर्न सकिन्छौँ। फेरि यहाँ त हामी यहाँदेखि गएर कुनामा गएर पनि ठुलो सानो साइज मिलाउन सकिन्छौँ। अब यसको भित्रको डाटा ओढाउनु पर्यो, कन्ट्रोल ए र डिलिट हानिदिनुहोस्, जम्मै डाटा रिमुभ भइहाल्छ। त्यस्तैमा के छन् ब्रस टुल। अब ब्रस टुलमा जानुहुन्छ भने यहाँ थुप्रो अनेक अनेक किसिमको ब्रस छन्, हामीलाई मनपर्ने ब्रस टुल चुज गर्नुहोला, राम्रो ड्र गर्नुहोस्, त्यस्तै खालि डिजाइन आउँछ चुज गर्नुहोस्, हेर्नुहोस् कोर्दै गर्नुहोस्, त्यस्तै खालि यहाँ दिन्छन् भ्यू, यहाँ कोर्नुहोस्।
अर्को ठुलो अर्को ब्रस चुज गर्नुहोस्। यहाँ एयर ब्रस हो, छिर्किने कलर दिन्छ हामीलाई, अब यो कलर छिर्केर दिन्छ। हेर्नुहोस्, अब त्यसैमा हामीलाई अनेक अनेक किसिमको ब्रस छन्, हामीलाई कस्तो ब्रस प्रयोग गर्ने राम्रो ड्रइङ स्रइङ गर्न सकिन्छ हामीले। र त्यस्तैमा यसलाई मैले कन्ट्रोल ए गयो, डिलिट हानिदिएको। अब त्यस्तैमा सेपहरू छन् त, आफूलाई कस्तो सेप चाहियो राम्ररी चुज गर्ने, कोर्ने, कुनै कलरको आधारमा सेप गर्नु पर्यो, चेन्ज गर्नु पर्यो, राम्ररी त्यो कलर चुज गरेर त्यसकै आधारमा सेप पनि हुन्छन् हाम्रो। हामीलाई कस्तो सेप चाहियो यसलाई तलमाथि गएर अरू पनि सेपहरू लिन सकिन्छु। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई त मैले यति कुरा भने अब सिक्नुभएको होला। त आजको लागि यति नै। अब हामी अर्को दिन अर्को टपिकतिर लागौँ।